हेलो साथीहरू, झोले नमस्ते। म कुमारी राई मगर। सो धेरै धेरै स्वागत छ कुमारी राई मगरको युट्युब च्यानलमा। सो आशा छ तपाईँहरू सम्पूर्ण पनि सन्चो आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चो आरामै छु। सो साथीहरू, म चाहिँ आज हिँड्दै यता बारीतिर छु। पछाडि डोको बोकेर आएको छु। चत्तपारामा आज चाहिँ हाम्रो जोत्ने छ होइन बारी। त्यसपछि त्यहाँ चाहिँ अडुवा रोपेको छ हामीले। अब त्यहाँ अडुवा निकाल्नको लागि अगाडि अगाडि जोड्ने, पछाडि पछाडि चाहिँ यो डोको बोकेर अडुवा टिप्दै यता डोकोमा राख्ने त्यस्तो गरिन्छ है। अब ल एकदम भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला। च्यानलमा नयाँ हुनेहरूले चाहिँ सब्सक्राइब गरिदिनु है। ल डोको फाइनली बारीमा आइपुगेँ है म। दिलन के जेलो साथी हो, बारीमा आइपुगेको। फेरि पानी चाहिँ लिएर आएको थिइनँ, यता गोठमा पानी लिन आएको छु है म चाहिँ बोतल लिएर। अनि साथी हो, म बोल्न नजानेर हो कि मेरो कुनै कला गला नभएर हो कि के हो, भिडियो त भाइरलै भएन त, भ्यू चाहिँ गएन त, किन हो अरे के त्यस्तो बिजोग छ है मेरो अवस्था। र गोठमा भैँसी छ सानो भर्खरको, ठुलो नि भएन, भर्खरको छ। घामले कस्तो नराम्रो देखिरहेछ। अनि त्यसपछि यहाँ माथि छानो नि यस्तो नर्मल प्लास्टिकले हालेर राखेको छ, सके छैन के साथी हो। अब टिन हाल्न पनि अब खरको हाल्ने हो। यता चाहिँ छ बङ्गुर छ, यहाँ चाहिँ टिनकै हालेर बरु त। अब यहाँ पानी भर्छु, यहीँ छ के अरे धारा। अगाडि अगाडि चाहिँ जोतिन्छ। अनि ऊ सासु मम्मीले अगाडि अडुवा टिप्दै हुनुहुन्छ पछाडि बसेर। अनि त्यता चाहिँ खासै अडुवा निस्केको छैन, त्यही भएर म चाहिँ यता डल्ला फोर्दैछु। डल्ला चाहिँ के साह्रो निस्केको हो के फेरि होइन, खतरा निस्किरहेछ नि त। डल्लाहरू फोर्दैछु म चाहिँ, देख्न सक्नुहुन्छ। डोको एक डोको भयो। अनि यो चाहिँ यहीँ अलि पछि फेरि जोड्ने हो नि त, फेरि दोबारो, त्यही भएर माथि नजोत्ने बारीमा राख्न लाँदैछु है। यो अडुवा चाहिँ यता छ, देखिएन होला।
फाइनल्ली जोतेर नि भ्याइयो। अनि त्यस पछाडि हाम्रो अडुवा चाहिँ यति छ है, जम्मा जिम्मे पहिला चाहिँ निकालिसकेको, अनि त्यही भएर अलि थोरै छ, खासै राम्रो त छैन, तैपनि यति चाहिँ निस्केकै हो। अनि हजुरहरूलाई म अर्ग्यानिक तपाईँहरूले प्रत्येक प्रत्येक घरको भान्सा भान्सामा प्रयोग हुने बेसार कहाँ कस्तो हुन्छ भनेर देखाउँछु। यी यत्रो ठुलो छ हेर्नु त, एउटै बोट कत्रो ठुलो छ साथी हो। यी देखेको छ कि छैन कुनै थाहा छैन, तैपनि यस्तो खतरा छ है। ल हेर्नु त, एउटै बोटको यत्रो। अनि फल हेर्नु न कति धेरै फल्यो, त्यो बोट हेर्नु न यस्तो खतरा फल्छ के, यी यस्तो फल्छ नि। अनि ल एक ठाउँमा थुपारेर राखेको छौँ हामीले। अब हामी चाहिँ होइन, अब म चाहिँ यो अदुवाहरू सबै जारा निकाल्नुपर्ने हुन्छ। यो जाराहरू निकाल्ने, सफा गर्ने, अनि बल्ल राख्ने के। चट्ट परमा अदुवालाई चाहिँ यसरी कति राम्रो राम्रो छ साथीहरू। अनि सब यो फाल्नुपर्छ कि राम्रो गरेर चिरच्याट्ट पारेर राख्नुपर्छ है। गरेर जारा फाल्दैछु कि म चाहिँ जारा फाल्नुपर्ने हुन्छ। माटोहरू धुलोहरू फाल्नु पर्यो। साथीहरू हिजो चाहिँ अब एकछिन यता अदुवाको उस निकाल्दा निकाल्दा जारा निकाल्दा निकाल्दा हतार पतार गरेर अनि अलिअलि निकाल्यौँ अनि त्यसपछि घर गयो। त्यसपछि भिडियो कन्टिन्यू गर्न सकिनँ। घर गएपछि अलि हतार भयो खाना बनाउने होइन। अनि त्यसपछि यता जोत्ने मान्छेलाई खाना बनाउने, तरकारी बनाउने, त्यसपछि अलि हतार भयो। त्यसपछि भिडियो कन्टिन्यू गर्न सकेन। त्यसपछि आज चाहिँ एका बिहानै फेरि यता अडुवाको जारा निकाल्न चाहिँ थुप्रै बाँकी थियो। यी अहिले पनि छ, अझै उताको जति निकाल्नै बाँकी छ। अनि यो चाहिँ आज बिहानभरिमा बिहानैदेखि आएर यो मैले जारा निकालेको। अब चाहिँ यो लिएर जानुपर्ने हुन्छ घर है। 9 नि बजिसक्यो, अब त खाना खान जानुपर्ने हुन्छ घर। त्यसपछि ल आजको भिडियोलाई यति नै साथीहरू। भिडियोलाई एकदम लाइक कमेन्ट सेयर गरिदिनु होला। च्यानलमा नयाँ हुनेहरूले चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। कम्तीमा पनि एकजनाले, हाम्रो 1000 जना सब्सक्राइबर हुनुहुन्छ, उहाँहरूले चाहिँ 1000 जना सब्सक्राइबरहरूले प्रत्येकजनाले पाँच पाँचजनालाई सेयर गर्यो भने त बढ्छ नि त सब्सक्राइबर पनि, अनि वाच टाइम बढ्छ, अनि बल्ल मोनिटाइजेसन हुन्छ। मोनिटाइजेसन हुनको लागि त्यति सहयोग गरिदिनु होला होइन। ल यति नै साथीहरू, बाई बाई गाइज। ल।